झापाको बुद्ध शान्ति 6 र 7 को दुईवटा गाउँको बुलुङ र रमिते गौडावासीका करिब 1000 घर परिवारलाई स्थानीय टिमाई नदीका कारण आवतजावतमा समस्या हुनुका साथै विद्यार्थीहरूलाई विद्यालय जान तथा स्थानीयवासीलाई गाउँपालिकाको कार्यालय जान समेत समस्या थियो। त्यस्तै औषधि उपचार गराउन स्थानीय क्षेत्र बुधबारेसँगै बिर्तामोड, भद्रपुर, विराटनगर र धरान लगायतका अस्पताल जान समेत घुमेर जानुपर्ने बाध्यता थियो। तर अहिले टिमाईमा झोलुङ्गे पुल बनेपछि यहाँका बासिन्दा सो समस्याबाट मुक्त भएको बताउँछन्।
पुलभन्दा धेरै सहज भएको छ अहिले यसो वारिपारि हिँड्नको लागि यताउता। त्यहाँदेखि भयो अब जस्तो पुल हेर्नको लागि पनि अब जस्तो पर्यटनहरू जस्तै अब आउनुहुन्छ है यताउता सबै जे होस् रमाइलो छ अहिले।
अहिले त धेरै सजिलो भइरहेछ नि हामीलाई। यो पैदल आउँदाखेरि यत्रो बाटो पैदल आएर यहाँबाट खोला ठुलो थियो हुन्छ होइन, बर्खा त हिँडिसक्ने हुँदैन। अनि हरेक गरेर तरेर हिँडिन्थ्यो। अहिले त कति सजिलो भएको छ नि, पुल आएर साह्रै सजिलो भइरहेछ हामीलाई त। वारिपारि गर्नलाई धेरै राम्रो भएको छ।
यो पुल भनेको चाहिँ अब दुईटा वार्ड, विशेष गरेर बुद्ध शान्तिको वार्ड नम्बर 7 र 6 जोड्ने यो झोलुङ्गे पुल हो।
यस पालिकाको आवश्यकता र मागको आधारमा संघीय सरकारबाट विनियोजित 5 करोड 98 लाखको लागतमा 477 मिटर लामो डी आकारको झोलुङ्गे पुल निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। गत असार 24 गते झापा निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य एवं कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले शिलान्यास गरी निर्माण थालिएको यस झोलुङ्गे पुल निर्माण सम्पन्न हुने मितिभन्दा करिब 18 महिना अगावै सम्पन्न भएको छ। काठमाडौँको थानी जगदम्बा जेभीले निर्माण गरेको उक्त झोलुङ्गे पुलको भारवाहन क्षमता 90 मेट्रिक टन रहेको छ। त्यस्तै पुलले एक पटकमा 647 पदयात्रीको भार थेग्ने क्षमता रहेको बनाइएको छ। बुद्ध शान्ति गाउँपालिकाको गौरवको योजना अन्तर्गत रहेको यस झोलुङ्गे पुलले अब आवतजावतमा मात्रै सीमित रहँदैन।
समग्र बुद्ध शान्ति गाउँपालिकालाई चिनाउनका निमित्त र यो पुलको प्रयोग गरेर विशेषतः बुद्ध शान्ति 6 र 7 का नागरिकहरूलाई आवत जावत गर्न सहज बनेको छ। यहाँका कृषि उत्पादनलाई बजारसम्म पुर्याउनलाई सहज बनेको छ। अनि यो क्षेत्र टुरिज्मको प्रचुर सम्भावना भएको क्षेत्र हो र टुरिज्मलाई विकास गर्नको लागि यो झोलुङ्गे पुल यस क्षेत्रको कोसे ढुङ्गा साबित हुने बुद्ध शान्ति गाउँपालिकाले विश्वास पनि लिएको छ।
पछिल्लो समय देशका थुप्रै स्थानमा समय सकिँदा समेत निर्माण कार्यको केही प्रतिशत मात्रै कार्य सम्पादन गर्ने परिपाटी हाबी भइरहेको अवस्थामा यसरी आवश्यकतालाई मध्यनजर गर्दै बजेट विनियोजन गरेर समयमा नै विकास निर्माण सम्पन्न गर्ने संस्कार विकास गर्न सके मात्रै पनि धेरै जनताले राहत महसुस गर्ने थिए। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।